यो नागढुङ्गा सुरुङमार्गको काठमाडौंपट्टिको खण्ड, बलम्बुपट्टिको सरकारले यसअघि तय गरेको मिति अनुसार काम भएको भए यतिखेर यो सुरुङ मार्गबाट गाडी सञ्चालन भइसक्थ्यो। तर सुरुङ सञ्चालन गर्ने कम्पनी छनौटमा ढिलाइ हुँदा सबै काम झन्डै झन्डै सकिए पनि गाडी सञ्चालन गर्न सकिने अवस्था भए पनि यो सुरुङ मार्ग चाहिँ औपचारिक रूपमा सञ्चालन हुन सकेको छैन। यो सुरुङ मार्ग झन्डै 2.5 किलोमिटरको छ भने सुरुङ मार्गबाट पहुँच मार्ग, जहाँ चाहिँ यो बलम्बुको मुख्य सडक, यो नागढुङ्गापट्टि जाने सडकलाई छुने भाग चाहिँ पनि झन्डै झन्डै 2.5 किलोमिटरको छ र सबै काम झन्डै झन्डै सिद्धिसकेको छ। तर सुरुङ मार्ग व्यावसायिक रूपमा कहिलेदेखि सञ्चालनमा आउँछ भन्ने चाहिँ अझै निश्चित भइसकेको छैन। यसअघि सन् 2026 जनवरी 1 अर्थात् गएको पुस 17 गतेदेखि यो सुरुङ मार्ग सञ्चालनमा आउने भनिएको थियो र सुरुङ मार्गबाट यो मुख्य सडकसम्म जोड्ने यो पहुँच मार्ग निकै आधुनिक, निकै राम्रो देखिन्छ सडक। अब यो सडकमा सर गाडी कहिलेदेखि सञ्चालन हुन्छ र सुरुङ मार्ग हुँदै ओहोरदोहोर गर्न पाइन्छ भन्ने कुरा चाहिँ अझै ठेगान भइसकेको छैन।